गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्नु राजनैतिक पूर्वाग्रह रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। मधेस पुगेर गृहमन्त्री लामिछानेले भने राप्रपाको प्रदर्शनमा दमन गर्न निर्देशन दिएको छैन। एमाले माओवादीको संयुक्त अपील, कम्युनिस्ट एकताको जग तयार गर्न सोहाङलाई जिताऊ। मुस्लिम समुदायद्वारा एक अर्कामा शुभकामना साटासाट गरी ईद उल फित्र ईद मनाइयो। भन्सार महसुल छुटका सवारी साधन 20 वर्षसम्म बिक्री गर्न नपाइने प्रस्ताव। गण्डकी प्रदेशमा मन्त्रालय फुटाएर 9वटा बनाउने निर्णय। इलाम 2 को उपचुनावलाई प्रतिष्ठा बनाउँदै कांग्रेस, गगन थापा पनि खटिए। डोल्पामा डढेलो निभाउन गएका 3 सैनिकको मृत्यु घटनामा जलिरहेको रुख ढलेर परेका थिए ट्र्याम्पमा। निर्मात्रीको रूपमा स्वस्तिमाको अनुभव, असल सहयात्री भएमा गन्तव्यमा पुगेको पत्तै नहुने रहेछ। र भारतबाट झण्डै 6000 कामदार इजरायल जाने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको गतिरोध चाँडै अन्त्य हुने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँग कुरा गर्दै उहाँले गतिरोध समाधानका लागि राजनैतिक तहमा संवाद थालिएको पनि जानकारी गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेको विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न लागेको बताउनु भएको छ। उहाँले अहिले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समितिको माग गरिएको छ, यो कुरा मिलेको छैन। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्तादेखि सम्बन्धित निकायका प्रमुख र सम्बन्धित जिल्ला अधिकारीसँग के हो कसो भनेर सोधेको थिएँ। उहाँहरूले यस केसमा रविजीको अनुसन्धान गर्ने ठाउँ छैन भन्नुभएको थियो, सोही आधारमा बोलेको हुँ। प्रतिपक्षी दलले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्नुभन्दा पनि गठबन्धन फेरिएपछि राजनैतिक मुद्दा बनाएको उल्लेख गर्दै प्रधानमन्त्रीले भने, पहिले हामीसँगै कांग्रेस सरकारमा थियो, त्यतिखेर यो मुद्दा सामान्य थियो। सरकारबाट निस्केपछि रविजीलाई केन्द्रमा राखेर समितिको माग गरिएको छ, यो राजनैतिक पूर्वाग्रहमा आधारित छ, उहाँको भनाइ छ। मधेस पुगेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँमा भएको राप्रपा प्रदर्शनमा दमन गर्न सुरक्षा निकायलाई निर्देशन नदिएको बताएका छन्। जनकपुरमा आयोजित मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठी समापन सत्रमा बोल्दै उनले सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गरेका छन्। उनले भने, अधिकतम लचकता र सहनशीलता देखाउनु भनेको छु। प्रदर्शन ढुङ्गामुढा जस्ता गर्ने परिस्थिति सिर्जना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना नै भइहाल्छ, यसलाई सुधार्न सकिन्छ। गृहमन्त्री लामिछानेले प्रहरी समायोजनको ड्राफ्टमा काम भइरहेको पनि बताएका छन्। प्रहरी समायोजनको ड्राफ्टमा त्रुटि रहेको संकेत गर्दै उनले भने, मैले गृह मन्त्रालयमा सम्हालेपछि प्रहरी समायोजनको ड्राफ्टमा बृहत छलफल गर्यौं। मैले स्पष्ट भन्नुपर्दा त्यसमा काम गर्नुपर्ने थुप्रै ठाउँ रहेका छन्। गृहमन्त्री लामिछानेले मन्त्रीहरू र मुख्यमन्त्रीलाई समेत समायोजन गर्नुपर्ने कामबारेमा पनि भएको र त्यसमा पनि निरन्तर रूपमा अगाडि बढाउने विषयमा छलफल चलिरहेको बताएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेश कमिटिले इलाम 2 मा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वार सोहाङलाई जिताउन संयुक्त अपील जारी गरेको छ। एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडा र माओवादीका अध्यक्ष अर्कबहादुर नेम्वाङले संयुक्त अपील गरेका हुन्। संयुक्त अपीलमा भनिएको छ, नेपालको राजनैतिकलाई स्थायित्व दिँदै विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन केन्द्रमा भएको सहमतिलाई नयाँ सिरबाट अगाडि बढाउँदै मान जनतामा बढ्दै गएको निराशालाई चिर्न अहिलेको उपनिर्वाचनको कोसेढुङ्गा साबित हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। आम रूपमा युवाहरूको मागलाई सम्बोधन गर्दै चुनावी अभियान सुरु भइसकेको परिवेशमा एमाले र माओवादीका कार्यकर्तालाई एकीकृत भएर चुनावी अभियानमा हिँड्नका साथै मतदान गर्न आग्रह गरेका छन्। उपनिर्वाचन मार्फत वामपन्थी शक्तिबीचको सहकार्य र भविष्यमा सुदृढ कम्युनिस्ट पार्टी एकताको आयामको जग तयार गर्ने अपीलमा उल्लेख छ। मुस्लिम समुदायले एक अर्कामा शुभकामना साटसाट गरी ईद उल फित्र ईद मनाएको छ। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित मस्मिर मस्जिदमा प्रार्थना गर्ने र एक अर्कासँग शुभकामना साटसाट गर्नेको घुइँचो थियो। एक अर्कालाई अङ्गालो हालेर ईद मुबारक भन्दै महिला र पुरुषहरूले शुभकामना साटसाट गरेका हुन्। हिजरी सम्वतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बीहरू सौबाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्छन्। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लामको परम्परा रहेको छ। चन्द्रमाको गतिका आधारमा पनि तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ला पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि र त्यसको भोलिपल्ट मनाउने परम्परा रहेको छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरूले वाचन गरेर सदाविचर र सकारात्मक रहन प्रेरित गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुनाले पनि नयाँ लुगा लगाउने, सेवई, गहुँको पिठोबाट बनाएको खाद्यवस्तुको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन रहेको छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोभिता गौतमले भन्सार महसुल छुटमा आयात भएका सवारी साधन 20 वर्षसम्म पनि बिक्री र नामसारी गर्न नदिने प्रस्ताव गरेकी छन्। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उनले यस्तो व्यवस्था राख्न प्रस्ताव गरेकी हुन्। भन्सार महसुल छुटमा आयात भएको सवारी साधन कसैले पनि 20 वर्ष अगावै बिक्री, नामसारी र हक हस्तान्तरण गरे पुरै महसुल तिर्नुपर्ने व्यवस्था राख्नुपर्ने उनको भनाइरहेको छ। सांसद गौतमले राखेको संशोधन प्रस्तावमा भनिएको छ, भन्सार छुटमा पैठारी गरिएका बस तथा ढुवानीका साधन 20 वर्ष नपुगी नामसारी, बिक्री वा कुनै पनि प्रकारको हक हस्तान्तरण गरेमा प्रचलित कानून बमोजिम पुरै महसुल लाग्नेछ। प्रस्तावित विधेयकको दफा 24 मा विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगलाई यी सुविधा दिने सम्बन्धी व्यवस्था रहेको छ, जहाँ उद्योगलाई समेत एक पटकका लागि सीमित सवारी साधन भन्सार महसुलमा छुट दिने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकको दफा 24 को दफा 1 मा भनिएको छ, आफ्ना मजदुर तथा कर्मचारी ओसार्ने काममा प्रयोग गर्ने उद्योगको नाममा पैठारी हुने एक थान बस र वस्तु ढुवानी गर्न दुई थान ढुवानीका साथमा एक पटकको लागि 1% मात्रै भन्सार महसुल लाग्ने गरी बाँकी महसुल छुट दिने व्यवस्था गर्नुपर्नेमा गौतमको जोड छ। गण्डकी प्रदेश सभा सत्ता गठबन्धनमा दलहरूलाई भाग पुर्याउनकै लागि मन्त्रालय फुटाएर संख्या बढाउने निर्णय भएको छ। मुख्यमन्त्री खगराज अधिकारीले 7वटा मन्त्रालय फुटाएर 9वटा पुर्याउने निर्णय गर्नुभएको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मुख्यमन्त्री अधिकारीले मन्त्रालय फुटाउने प्रस्ताव गरेको बैठकले प्रस्तावित पारित गरेको एकजना मन्त्रीले जानकारी दिएका छन्। गण्डकीमा यसअगाडि 12 मन्त्रालय रहेकोमा 2079 सालको पुस 25 गते मुख्यमन्त्री नियुक्ति भएपछि अधिकारीले नै घटाएर 7वटा मन्त्रालय बनाउनु भएको थियो। तर यसपटक पनि आफ्नो सत्ता जोगाउन र गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा ल्याउन बहुमत पुर्याउन अधिकारीले नै मन्त्रालयको संख्या 7वटाबाट 9वटा पुर्याउन लाग्नु भएको हो। गण्डकीमा राप्रपाको समर्थन बिना सत्तारूढ गठबन्धन र नेपाली कांग्रेस दुवैमा सरकार बन्न नसक्ने अवस्था रहेको छ। राप्रपाले पनि सरकारलाई समर्थन गर्ने सम्भावना रहेको र उनका दुवै सांसदहरूलाई मन्त्री बनाउने मन्त्रालयको संख्या बढाएको हुन सक्ने अनुमान गरिएको छ। सत्ता गठबन्धन भत्किएपछि प्रतिपक्षमा पुगेको नेपाली कांग्रेस इलाम 2 को उपचुनावलाई प्रतिष्ठा बनाएको छ। एमालेका उम्मेद्वार सोहाङ नेम्बाङलाई नेकपा माओवादी केन्द्र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले समर्थन गरे पनि कांग्रेसले भने एक्लै जित्ने रणनीतिका साथ अगाडि बढेको हो। वैशाख 15 गते हुने उपनिर्वाचनमा कांग्रेसले इलाम 2 मा डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। उनी गत निर्वाचनमा एमालेका सुभाष नेम्बाङसँग 144 मतले पराजित थिए। अहिले इलाममा आफ्नो पक्षमा माहौल बनाउन कांग्रेसका शीर्ष नेता खटिएका छन्। त्यहाँ कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएर पठाएको छ। उम्मेद्वार चयन गर्नु अगाडि नै इलामको ग्राउन्ड रिपोर्ट बुझेका शर्मालाई नै अहिले खड्कालाई जिताउने जिम्मेवारी दिएर पठाइएको छ। खड्काको पक्षमा माहौल बनाउनका लागि अर्का महामन्त्री गगन थापा इलाम पुगेका छन्। शर्मालाई साथ दिनको लागि गगन इलाम पुगेको बताइन्छ। महामन्त्री थापा अहिले चुनावी अभियानलाई लिएर नेता कार्यकर्तासँग भेटघाटमा व्यस्त रहेका छन्। इलाममा हुने उपनिर्वाचनमा कांग्रेसले जित्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले दावी गरेका छन्। डोल्पाको सदरमुकाम दुनेबाट करिब 3 किलोमिटरको दूरीमा लागेको आगो निभाउन पुगेका नेपाली सेनाको 3 जनाको जलेर मृत्यु भयो। 4 जना घाइते भएकामा 1 जना जिल्ला अस्पताल र 2 जनाको काठमाडौँमा उपचारकै क्रममा ज्यान गएको हो। ज्यान गुमाउनेमा नेपाली सेनाका जमदार केशव जर्घा मगर तथा जवानहरू आशिष बुढा र हेमन्त रावतको मृत्यु भएको हो। आगो लागिरहेको ठाउँमा करिब 200 मिटरको दूरीमा रहेको सदरमुकाम सुरक्षा गुल्मबाट खटिएका उनीहरू रुखमा लागिरहेको आगोको ट्र्याम्पमा परेका थिए। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख हरिकृष्ण केसीले जलिरहेको रुख ढलेर तल पुगेपछि आगो सल्केको अगाडि आउँदा सैनिकहरू ट्याम्पमा परेका थिए। आगो नाघेर जान सक्ने अवस्था नभएको र त्यहाँ तल 500-600 मिटर अग्लो भिर थियो। अगाडि पहरा भएकाले चढ्ने अवस्था पनि रहेन, डीएसपी केसीले भने। केसीका अनुसार चैत 24 गते 12 बजेर 10 मिनेटमा ठुलीभेरी नगरपालिका 4 स्थित तिप्ला मस्टा भवानी सामुदायिक वनमा आगो लागेको थियो। पहिलो दिन हामीले साँझसम्म लगाएर भुइँतिरको आगो निभाएका थियौँ। रुखमा बलिरहेको आगो निभाउन सकेको थिएन। केही रुखहरू आगो रातभरि नै बल्यो। भोलिपल्ट बिहान 10 बजेतिर अलिक बढी बलेपछि रुखमा रहेको आगो निभाउन सैनिक खटिनु भएको थियो। हामी पुलिस र सशस्त्र 20-30 फिट टाढा रहेर।
र अन्य रुखहरूमा लागेको आगो निभाइरहेका थियौं। पानी लैजान कठिन भएकाले सुरक्षाकर्मीले वरिपरिको स्याउलाले आगो निभाउन खोजिरहेका थिए। सेनाको ब्यारेकको ठिक पछाडिपट्टि रहेको डाँडामा डढेलो लागेको थियो। डाँडाको नजिकै रहेको ठुलीबेरी 4कै करिब 150 परिवारको बसोबास रहेको बस्तीमा आगो पुग्न सक्ने डरले सुरक्षाकर्मीले डढेलो नियन्त्रणमा ल्याउने प्रयास गरेका थिए। सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारी घटना भएको दिन गोल्मामा 14 जना सैनिक आगो नियन्त्रणका लागि गएको बताउनुहुन्छ। निर्मात्रीको रूपमा अभिनेत्री स्वस्तिमा खड्काको पहिलो फिल्म बेहुली फ्रम मेघौलीको छायाङ्कन सकिएको छ। भरतपुर आसपासमा 34 दिनसम्म छायाङ्कन चल्यो। सुटिङ सकिएको जानकारी दिँदै अभिनेत्री खड्काले पहिलो पटक निर्मात्री हुनुको अनुभव बाँडेकी छिन्। पहिलो पाइला अगाडि बढाउँदा असाध्यै गाह्रो हुने उनको भनाइ छ। पाइलाले गति लिएपछि बोझहरू हल्का लाग्ने स्वस्तिमाको अनुभव छ। यात्रामा असल सहयात्री हुने हो भने गन्तव्य पुगेको पत्तो नहुने स्वस्तिमाको कथन छ। आफूलाई निर्मात्री बन्ने यात्रामा सघाउन फिल्मको एक्टर तथा श्रीमान निश्चल बस्नेत, निर्देशक द्वय आकाश बराल र सुजन काफ्लेलाई पनि उनले धन्यवाद दिएकी छन्। स्वस्तिमाको स्टाटस पढ्दा थाहा हुन्छ पक्कै पनि यो फिल्म सुन्दर बनेको छ। कलाकार र टिम सदस्यले पनि बेहुली फ्रम मेघौलीलाई मन र मुटुसँग सिगारेको उनी बताउँछिन्। स्वस्तिमा लेख्छिन्, नयाँ यात्रामा पहिलो पाइला चाल्दा असाध्यै प्रश्नले घेर्छ। सफलता र असफलताको बोझले पनि पाइला अझै गाह्रो हुन्छ, तर पाइलाले गति लिन थालेपछि हलुका महसुस हुन्छ उनको भनाइ छ। यस वर्ष अप्रेल र मे महिनामा भारतबाट झण्डै 6000 कामदार इजरायल जाने भएका छन्। 2023 अक्टोबरदेखि गाजामा इजरायली आक्रमणका कारण इजरायलले श्रमिक अभावको समस्या झेल्दै आएको कारण भारतबाट श्रमिक लाने इजरायलको प्रधानमन्त्री कार्यालयले जनाएको छ। द्वन्द्व सुरु हुन अगाडि प्यालेस्टाइनी क्षेत्रमा ठूलो संख्यामा मानिस काम गर्न इजरायल गएका थिए। वेस्ट बैंकका झण्डै 80,000 र गाजाका 17,000 मानिसलाई कामका लागि इजरायल जाने गर्थे, तर अक्टोबर 7देखि यस क्षेत्रमा श्रमिक आवजात बन्द भएको छ। भारतीय कामदारलाई हवाई जहाजबाट अनुदानमा इजरायल लगिने बीबीसी हिन्दीले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले सबैभन्दा धेरै निर्माण क्षेत्रसँग सम्बन्धित काम गर्न विदेश कामदार लैजाने जनाइएको छ। दुई देशसँगको सम्झौता बीच अनुसार भारतबाट कामदार इजरायल पठाइने खबरमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।